हरि ओम। उपस्थित मेरा प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, यहाँहरूलाई आजको यो नयाँ बिहानीमा हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक, आज फेरि निकै दिनपछि हजुरसँग म सामेल भइरहेको चाहिँ छु र म अहिले अमेरिकाबाट हजुरहरूका त्यहाँ आज 83 साल साउनको आज 19 गते मङ्गलबार छ। म कहाँ चाहिँ अब यहाँ सोमबारको साँझ छ। त्यो अनुसार नेपाल सम्बत 1146 दिल्लाथो षष्ठी तिथि र अगस्त महिनाको आज 4 तारिक 2026 मा हामी आइपुगेको चाहिँ छौँ। आजको यो अत्यन्तै शुभ दिन, पावन दिनमा यहाँहरू जो जे जति अहिलेसम्म उपस्थित भइसक्नु भएको चाहिँ छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र एकले अर्कालाई सम्मान व्यक्त गरागर गरेर ल त एकदम उत्साहका चाहिँ साथ खुसी प्रकट गर्दै तालीद्वारा एकले अर्कालाई हामी स्वागत गरागर गरौँ। आहा, कति राम्रो है। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव। त्यसपछि आज यहाँहरूसँग म सबभन्दा पहिला एउटा कुरा विनम्र के अनुरोध गर्न चाहन्छु भने, सबभन्दा पहिला आज हामी एक अर्कामा अत्यन्तै अपरिचित छौँ। हामी नयाँ कार्यशालामा, नयाँ प्रयोगशालामा नयाँ मान्छेहरू आज हामी भेला भएका चाहिँ छौँ। हिजो अस्ति हामीले जे जति प्रयोगशालामा जानेका, सुनेका, बुझेका जति पनि ती ज्ञानहरू चाहिँ थिए, ती सबै बासी भएर गएका छन् भनेर बुझ्ने है, बुझौँ। अनि आज हामी त्यो ताजा ज्ञान लिनको निम्ति आज हामी सबभन्दा पहिले आज हामी हाम्रो चाहिँ साधनाको बारेमा आज हामी थोरै ध्यानको बारेमा, ध्यानको चाहिँ शान्ति र ज्ञानको प्रकाशको बारेमा हामी आफूले आफै जान्ने हामी प्रयत्न गर्ने चाहिँ छौँ। त्यो शब्दमा होइन। आज हामी ऊर्जा ध्यानमा एकदम मौनमा जान्छौँ, गहिरो मौनमा गएर त्यही मौनमा यसको चाहिँ उत्तर खोज्नेछौँ हामी, ताकि यो ध्यानको बारेमा, ध्यानबाट हामीलाई प्राप्त भएको त्यो शान्ति र ज्ञान हामीले आफूले कसैलाई सुनाएर या अथवा अरूको कुरा सुनेर यसको बारेमा थाहा पाइँदैन भनेर हाम्रो गुरुदेवहरूले भन्नुहुन्छ र यो आफैले थाहा पाउने र त्यो स्वाध्याय भनेर हामी चाहिँ जब त्यो दिव्य नवव्रतको कुरा गर्छौँ हो, त्यतिखेर यो स्वाध्यायको आज हामी प्रयास गर्ने चाहिँ छौँ र एकदम गहिरो मौनमा गएर आज हामी यो यसको आफैले आफ्नो उत्तर खोज्नेछौँ र त्यसको निम्ति मैले आज सजिलो विधि चक्रनाद ध्यान विधि लिएर आएको चाहिँ छु। र यसमा हामी पहिला चक्र प्राणायाम गर्छौँ र त्यसपछि हामी अनि नादको उद्गीत प्राणायाम गरेर नादको पनि आज हामी पुरै साधना गरेर चक्र र नाद दुईटा अभ्यास गर्नेछौँ र त्यसपछि गहिरो ऊर्जा ध्यानमा जानेछौँ र यसबाट हामीलाई के लाभ हुन्छ भन्ने बारेमा हामीले पटक पटक चाहिँ चर्चा गरिरहेकै हो। तथापि पनि मैले यसमा चाहिँ थोरै म हजुरहरूलाई सविस्तार बताउन लागिरहेको चाहिँ छु। सबभन्दा पहिले हाम्रो सातैवटा चाहिँ चक्रहरू एकदमै क्रियाशील गर्न चाहिँ सहयोग हुन्छ, त्यो चाहिँ हामी चक्र प्राणायाम गर्दाखेरि। त्यसपछि त्यसले चाहिँ हाम्रो मेरुदण्ड, स्पाइनल कर्ड एकदम बलशाली हुन्छ। हाम्रो कुण्डलिनी ऊर्जा ऊर्ध्वगमन गर्न मद्दत गर्छ। अनि त्यसपछि तत्काल हामीलाई आँट साहस बढेको अनुभव हुन्छ, एकदम हामी चाहिँ पुरै स्फूर्ति हुन्छौँ, फुर्तिलो हुन्छौँ र शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ। मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ। फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ। शरीरमा कान्ति र मनमा शान्ति बढ्छ। स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ पुरै, जसले गर्दाखेरि हाम्रो ऊर्जा चाहिँ को प्रवाह चाहिँ एकदम शरीरमा सजिलै भएको महसुस हुन्छ, आफूले आफैले थाहा पाउने कुरा। त्यसपछि अब पाचन प्रणाली, अनि त्यसै टाउको दुख्ने समस्याबाट मुक्त हुन्छ। टाउको दुख्ने भन्नाले माइग्रेनबाट, जसको औषधि छैन, त्यो माइग्रेनबाट पनि बच्ने मुख्य चाहिँ यो विधि भनेको यो चक्रनाद ध्यान विधि। यसलाई हामीले चाहिँ आफैले पनि यो अब सजिलै गर्न सकिन्छ। यसको निम्ति गुरुको सान्निध्य नै चाहिन्छ भन्ने चाहिँ छैन। सजिलै गरेर यसको हामी अभ्यास यहाँ गर्ने चाहिँ छौँ। त्यसपछि हाम्रो प्रेम राग विनम्रता जगाउँछ, सहज निद्रा एवं गहन ध्यानको स्थिति बन्छ र रोग प्रतिरोधी क्षमताको विकास गर्छ र सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। त्यसपछि यसमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने हाम्रो चक्र प्राणायाम गर्दाखेरि चाहिँ हामी पुरै अब यो अब आफ्नो चाहिँ शरीरलाई चाहिँ एकदम सिधा यसरी राखेर नझुकाइकन यसरी पुरै यो मेरुदण्डलाई सिधा पारेर हामी घुमाउँछौँ। घुमाउँदाखेरि यसको बारेमा अलिकति हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो विधि एकदम खाली पेटमा मात्रै गर्न उपयुक्त हुन्छ। खाना खाएको बेलामा अलिकति खाना खाएको कम्तीमा पनि 4-5 घन्टा चाहिँ 3-4 घन्टा पछि मात्रै गर्नुपर्ने हुन्छ। जस्तो मैले अब मेरो लागि भनौँ न, जस्तो अहिले म साँझमा मैले दिउँसोको खाना अघि मैले 12-1 बजीतिर खाएकोले अहिले मलाई यो त्यति सहजै हुन्छ त्यस्तो। यस कारण हामीले यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुँदाखेरि मैले यति कुरा।